सो हेलो गाइज, हामी चाहिँ आज जाँदैछौँ हाम्रो आफ्नै दमकको चपेटी, जुन चाहिँ हामी जाँदै गर्दा मौसम चाहिँ एकदम चिसो चिसो कुल हुँदै थियो। सो हामी जाने बाटो चाहिँ एकदम रोडै रोड हुनुको कारणले गर्दा हामी चार भाइ चिलमा एकअर्काको एकदम आफैको एकअर्कामा रमाउँदै घुमाउँदै फोनहरू निकाल्दै भिडियो बनाउँदै हामी चाहिँ आफ्नै गाडीमा सर जाँदै थियौँ होइन। भाइ चाहिँ पुरै हावा खाँदै टाउको निकालेर बाहिर एकदम चिल टाइपको तरिकाले बस्नु खोज्दै थियो। सो म पनि अलिकति मौसमको एकदम आनन्द लिँदै ज्याकेट लगाएर जाडो जाडो भएर त मलाई चाहिँ किनकि अलिक सन्चो नभएर। सो त्यति भन्दै हामी चाहिँ माथि हाम्रो चपेटी जहाँ चाहिँ हामी त्यो बाङ्गे बजारको हामी सुँगुरको मासु आलुचप प्याजी खानु भनेर चाहिँ हामी चार भाइ सर गाडीमा गयो। सो यहाँको वेदर एन्ड यहाँको सिनहरू पनि एकदम बबाल छ। सो तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। सो हामी चाहिँ आफ्नै गाडीकोमा गएको, आफ्नै गाडी नभए पनि आफ्नै दाईको गाडी लिएर गएको थियौँ हामी चारजना, किनकि हामी मामा भान्जासँग चाहिँ लाइसेन्स भएको थियो। त्यही भएर चाहिँ हामीलाई दाईहरूलाई दादालाई रिक्वेस्ट गरेर हामीलाई गाडी दिनु, हामी घुमेर आउँछौँ भन्दा चाहिँ दाईले गाडी दिनुभएको थियो। सो हामी चाहिँ चारजना एकदम यहाँको वेदर एकदम गुड भाइब्स भएको कारणले गर्दा चाहिँ हामी चाहिँ गाडीदेखि निस्किँदै पाले पिलो एकअर्कालाई एकदम जिस्काउँदै जाँदै थियौँ। सो भाइलाई चाहिँ जाँदै गर्दाखेरि पिसाब आयो भन, भाइको चाहिँ एकदम भिडियो हामीले गरिदिइरहेको थियौँ। भाइले थाहा पाएर चाहिँ एकदम भाइ चाहिँ लजाउँदै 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 गर्दै थियो। सो हामीले चाहिँ के प्लान बनाएको थियौँ भने टक्क त्यो आउँछ, त्यसपछि त्यसलाई चाहिँ हामीले टक्क एकछिन जिस्काउने भन्ने त्यसको हल्का भिडियो गऱ्यौँ। सो त्यो पिसाब पिसाब फेरेर आयो। ठिक्क आउँदाखेरि जब त्यो यस्तो कुदै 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 आउनु खोज्छ तब चाहिँ हामी गाडी भगाउने भएर चाहिँ हामी चाहिँ एकदम प्लानसहित बसेको थियौँ भनौँ न। अब सो त्यसले चाहिँ पुरै थाहा पाइसक्यो, हामीले गाडी बिस्तारै कुदाउँदै थियौँ। सो भाइ चाहिँ एकदम चलाक तरिकाले आउनु खोजेको थियो गाडीमा। सो जति ऊ आयो त्यति मैले चाहिँ मेरो भान्जालाई गाडी कुदा कुदा गाडी कुदा भने, त्यसलाई अलिक कुदे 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 आयो, फेरि बिच्क्यो त्यो होइन। सो हामीले त्यसलाई जिस्काएको जिस्काएको थियौँ, किनकि अब मजा यसैमा छ मजा भनेर हामीले त्यसलाई दिनु खोज्यौँ सजा। त्यही भएर चाहिँ हामी चाहिँ कुदै कुदै गर्दाखेरि त्यो चाहिँ ख्वात्त छिरेर पुरै भिलेनको एक्सनमा पुरै चढेर हामी चाहिँ गाडी या तुफान हिरोनीलाई भगाउँदा कसरी तुफान त्यस्तो तुफान भगाउँदै भगाउँदै लग्यौँ। सो एकछिनपछि के रिस्क लिनु भनेर त्यसलाई चाहिँ गाडीभित्र आइज भनेर गाडी एकदम स्लो गरेर अनि मात्र फाइनली त्यो चाहिँ गाडीभित्र आइपुग्न सफल भयो। किनकि यसलाई अब मेडल दिन्छौँ हामी गाडीमा उफ्रेर किन चढेको भन्दाखेरि। सो भाइ चाहिँ हाँसेर छल्लीबली भएर त। सो हामी चाहिँ त्यतिकै भन्दा भन्दै त्यहाँदेखि हामी गयौँ सिधै हाम्रो अड्डा। हामीले चाहिँ यहाँको के भने अर्ग्यानिक मौसमलाई च्यालेन्ज गरेर हामीले चाहिँ यहाँ खुदीको जाँड बाहिर सानो भाइ चाहिँ खाना खान्न भन्थ्यो। सो मैले चाहिँ भाइलाई एकदम रिक्वेस्ट गरेर हामी चाहिँ दाजुभाइ चाखौँ न त अर्ग्यानिक कुरा, यसले चाहिँ केही खानु मिल्दैन थियो, अर्कोले केही खाँदैन थियो। सो अब दाजुभाइ चाहिँ हामीले खानै पऱ्यो भनेर चाहिँ हामीले दुई बोटको जाँड मगायौँ। त्यसपछि हामीले मासु पनि मगायौँ, अनि त्यसपछि चटपटे मगाएको थियौँ हामीले, आलुचप पनि मगायौँ। त्यसपछि हामी चाहिँ सिर्फ अब गफसफ गर्दै ओर्दै हामी चाहिँ होइन एकअर्काको बारेमा कुराहरू गर्दै कति कुराहरू एकदम सेयर गर्दै हामी चाहिँ गफ गर्दै बसिरहेको थियौँ यहाँको बारेमा। त्यतिकै भन्दा भन्दै चाहिँ हाम्रो साङ भाइको चाहिँ एनिभर्सरी, बाबु मम्मीको एनिभर्सरीमा हामीलाई चाहिँ एकदम भाइले दाइ आउनुपर्छ भन्दै थियौँ। भन्दा भन्दै हाम्रो दुई बटुको छ्याङ आयो। दाइले टक्कसँग जाँड चाहिँ दामी भरेर हामीलाई खुदीको अर्ग्यानिक जाँड चाहिँ टक्कसँग ल्याइदिएपछि चाहिँ हामी चाहिँ टक्क दाजुभाइ टक्क रेडी भएर दुई बटुको जाँड चप्प चप्प खाने भनेर भाइलाई पनि एक बटुको टक्क सारिदिएँ मैले चाहिँ। अब त्यसपछि चाहिँ अब म खाम होइन, अरू केटाहरू चाहिँ अब हेरेको हेरेको हुन्छ भनेर चाहिँ अब दाजुभाइ चाहिँ चेस गरेर दुइटा चाहिँ हेरेको हेरेकै हामी चाहिँ टक्कसँग मौसमलाई च्यालेन्ज गर्ने भनेर चाहिँ दाजुभाइ अब टक्क जाँड लिएर ट्याप्ल्याक ट्याप्ल्याक खाने भनेर चाहिँ टक्क बस्यौँ।
यो चाहिँ छोचो।
अनुहारमै आयो थेट।
ए सरी सरी।
ल कस्तो रड्डी अनुहारमै छोचो चाहिँ कसले गर्छ हौ?
आलुचप पनि आइसकेको छ गाइजहरू, कमन चेस चेस।
बहुत ये तो बहुत कमजोर लेग पीस है, बहुत कमजोर है ये तो।
चेस सावाङ लगाएको छ यहाँ भेष।
वाह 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 वाह। अचार बेगरको बाइले मासु ल्याइदियो। हाम्रो चाहिँ फाइनली मासु आयो केटा। ल चम्ची टिप, चम्ची टिप न एकछिन।
अचार हालेर लैजा भनेको भाउजूले।
चम्ची टिप न।
सो हाम्रो चाहिँ यो बाङ्गे बजार, चपेटीको बाङ्गे बजारमा चाहिँ हाम्रो सेकुवा आइसकेको छ फाइनली। सो अब हामी टेस्ट गर्छौँ।
बाङ्गे बजार 0 पोइन्ट हो कि
अघि चपेटी बजार ए चपेटी
बजार हो टाङ्गे।
ल अनि अचार बेगरको प्लेट ल्याइदिन्छ त मेरो भाइले त, छक्क पार्छ त। ल ल केटा हो, घोल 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 घोल।
Happy birthday.
ल ह्याप्पी बर्थडे कुमार कुमार।
सरी चापाउ
दामी हो त।
के छ त
अचार चाहिँ जोर
ए सो हाम्रो चाहिँ अहिले फाइनली आलुचप आइसकेको छ।
मोबाइलमा नि हेर्नु त।
फेरि दुई लट भाइलाई चाहिँ मन पऱ्यो आलुचप, मन परेर यहाँ आलुचप मगाएको छु।
यत्रो यहाँ यहीँ चिन्छ मलाई। Oh my God, यतिकोमा छ क्या।
भाइलाई आलुचप मन पर्यो, आलुचप मन पर्यो, आलुचप ल्याएको। त चाहिँ किन हाँसिस है? सो ल ल ल आलुचप आलुचप केटा हो, यहाँ आलुचप चाहिँ खाउँ।
यहीँ छ क्या क्यामेरा साथी, यो फेस चिन्नु पऱ्यो नि त।
भाइ अँ जानु आमै आमै खाना हो खा।
एक
बजी त हालो। त्यो पैसा सोइसा गन्दा गन्दा निकाल्दा निकाल्दा
अब यहाँ एउटा आलुचप रहेछ भान्जा, यहाँ एउटा आलुचप खाउ न, खाउ न भाइ, तिमी खाउ त यो आलुचप खाउ न, खाउ न,
अनि निकाल्दा निकाल्दा यो भइहाल्यो होइन। त्यसपछि झर्दा ओर्दा यहाँनिर ट्याक्क आइपुग्दा त 2:30 भएको थियो क्या। अनि ट्याक्क यहाँनिर निस्किरहेको थियो क्या। के हो त्यो अब त्यो मान्छेहरू यहाँनिर सबै
खाना खाना खाना
खाउ न हो।
अनि सट्ट अगाडि एउटा
सो अहिले चाहिँ हामीले मासु होइन, आलुचप 2 प्लेट, चटपटे 1 प्लेट अनि बोटो एक के दुई बोटोको छ्याङ खाइसकेको छौँ होइन। सो अब यति खाइसकेपछि अब पैसा कसले तिर्ने भन्ने हुन्छ। हामीले चाहिँ सल्लाह गर्दैछौँ कि भाइ र म तिर्ने कि भान्जा र उएर साइड लाग्दैछ बाटो, हेर्न सक्नुहुन्छ। छाटकाटहरू यस्तो हुन्छ, पाप चाहिँ धुरीदेखि कराउँछ भन्दा यो हो होइन।
हामीलाई खाने उसलाई लाग्ने हो।
खाए पिया चल्दिया गर्नु खोज्दा चाहिँ हरकत यस्तो हुन्छ है। भान्जा के गर्ने भन ल, यहाँको ए भन होइन, छ कि छैन भन्न, क्लियर कुरा गर्न।
मसँग चाहिँ छैन।
लाज पछि गर्नु चाहिँ यस्तै हुन्छ है। हिजोसम्म पैसा ल म निकाल्छु, हामी निकाल्छु पापन चाहिँ भनेर ल्याएको, अहिले यहाँ आएको होइन, खाइसक्यौँ मऱ्यौँ होइन, अनि अहिले भन्छ पैसा छैन भनेर।
किन तिर्नु
तिर्न तिर अरे, म अर्को कुरा सुन, तिर्न तिर अरे, अर्कोको फेरि पैसै छैन अरे।
होइन हौ, अनि मिल्ने होइन त।
अँ भरे उता खान त ल, हुक्का र कफी खान त
अन्त अनि के हुक्का र कफी त कहाँ भयो, 500 रुपियाँ त छैन मसँग छ, म हुक्का र कफी पुग्छ मसँग, म 500 रुपियाँ खर्च गरिदिन्छु ल।
फुङसाङ।
अब मेरो चाहिँ के बेच्नु
कफी मात्र हो त्यसो भए। होइन सिधै मसँग पैसा खाने पैसा होइन, सिधै मैले कोट पेन्ट निकालेँ हिँड्नु पैसा म खाइदिनु आँटेको 500 सिधै हो होइन साँच्ची म सिधै भयो, म कला
अनि केबाट निकाल्ने?
लु अब हामी यहाँको साङ भएर हामी बिल पे गर्छौँ होइन, कति के भयो।
होइन अघि नै सुन न, अघि नै मान्छेहरूलाई सकिँदैन
त्यो ल त्यही हो
भयो बन्द गर।
ल।
अब अघि मैले मेसेज गरेँ कि
भयो।
सो अब हामी यहाँदेखि लाग्छौँ गाडीमा सर यसो खराब चाहिँ 1010 तिरेर मस्त खाएर मस्त तिरेर हाम्रो यहाँ आन्टीकोमा।
मैले क्या अनलाइनमा छ भनेको नि, कति चाहियो मेरै अनुहार मात्रै होइन क्या, प्लिज यता पनि त।
सो अब हामी चाहिँ यहाँदेखि निस्केको, अब मासु सासु खाइसक्यौँ, चटपट सटपट खाइसक्यौँ। त्यही हो आजको चाहिँ दिन हाम्रो एकदम दामी बाबा लाग्यो। को कोलाई यस्तो खालको जिन्दगी जिउनु मन छ सो कमेन्ट गर्नु होला गाइस।